संघीयता खारेजको मुख्य एजेन्डासहित राष्ट्रिय जनमोर्चा सडकमा ओर्लिएको छ। साताव्यापी प्रदर्शनको तालिका तय गरेको जनमोर्चाले बुधबार र्यालीसहित सभा समेत आयोजना गर्यो। सभामा बोल्दै राष्ट्रिय जनमोर्चाका दाङ जिल्ला अध्यक्ष गणेश आचार्यले राजावादी प्रदर्शन र संघीयताको विरोध गर्दै गणतन्त्रको रक्षा गर्नुपर्ने बताए।
होइन, यो दोहोरी नै होइन नि। गणतन्त्रवादीका अगाडि राजावादी भनेको त्यो प्रतिगामी विचार हो। आज त्यो के राइज हुने विचार होइन। एकाध मान्छेहरू हिजो तपाईँको चाहिँ पञ्चायती व्यवस्थामा अवसर लिएका मान्छेहरू फेरि पुनर्स्थापित हुनका निम्ति गरेको एउटा रहर मात्रै हो, त्यो कुनै सम्भावनाको विषय होइन। किन होइन भन्नुहुन्छ भने समाज सधैँभरि अगाडि जान्छ, विकासको गति निरन्तर अगाडि जान्छ, कहिले पनि पछाडि ढकिल्दैन। हामीले हाम्रो जीवनलाई पनि हाम्रो बच्चा अवस्थाबाट आजसम्म तपाईँको चाहिँ हेऱ्यो भने शिक्षाको अवस्था कहाँ पुग्यो, समाजको अवस्था कहाँ पुग्यो, विकासको अवस्था कहाँ पुग्यो, टेक्नोलोजीको अवस्था कहाँ पुग्यो, राजनीतिक व्यवस्थाको कुरा कहाँ पुग्यो, यसरी हेर्नुहुन्छ भने राजावादी र गणतन्त्रको प्रतिस्पर्धाको कुरा होइन। यसलाई प्रतिस्पर्धाको रूपमा तपाईँले बुझ्नुभयो भने त्यहाँ पनि त्रुटि हुने बेला छ। किनभने यो प्रतिस्पर्धा होइन, उहाँहरूले केही सपना देख्नु भएको छ। गणतन्त्रको विकल्प अहिले तपाईँको समाजवाद हुनसक्छ, नयाँ जनवादी व्यवस्था हुनसक्छ, राजतन्त्र, प्रतिगामी व्यवस्था, पञ्चायती व्यवस्था यो हुन सक्दैन।
यस्तै जनमोर्चाले देशभरका 77वटै जिल्लामा आन्दोलनका कार्यक्रमहरू जारी राखेको छ। मुलुकको अर्थतन्त्र कमजोर बनेको, भ्रष्टाचार बढेको जनमोर्चाको निष्कर्ष छ। प्रदर्शनमा सहभागीहरूले सुशासन कायम हुनुपर्ने माग समेत गरेका छन्।
यो सङ्घीयता विरोधी आन्दोलन है र यो सङ्घीयताले यो देशमा रहेका जति पनि निमुखा जनताहरू छन् उहाँहरूलाई यो चाहिँ सङ्घीयताले बर्बाद पारेको छ र सङ्घीयता यो चाहिँ देशको लागि अभिशाप बनेको छ। त्यसकारण हामीले यो आन्दोलन, यो सङ्घीयता जरैदेखि फाल्नको निमित्त हामी चाहिँ यो आन्दोलन गरेका हौँ र हामी आन्दोलनमा सरिक छौँ। हाम्रो आन्दोलन एक हप्ते आन्दोलन छ है, आज चौथो दिन छ र हामी चाहिँ यो प्रदूषणको कारणले हामीले 2 दिन चाहिँ यो हाम्रो आन्दोलन घटाएका छौँ।
यस्तै विरोध सभामा सहभागी नेता तथा कार्यकर्ताले जनमोर्चाले अघि सारेको राजनीतिक दिशामा मुलुक जानुपर्ने बताएका छन्। देशमा शान्ति अमन चयन कायम गर्न सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिनुपर्ने उनीहरूको भनाइ छ।
गणतन्त्रमाथि खतरा उत्पन्न भएको देख्यौँ। अर्कोतिर देशको अर्थतन्त्रले थेग्नै नसक्ने, प्रदेशहरूको आवश्यकतै छैन, प्रदेश सरकारको खारेजी र गणतन्त्रको रक्षाको निम्ति राष्ट्रिय जनमोर्चा सडकमा आएको छ। यसले प्रत्येक जिल्लाहरूमा, प्रत्येक पालिकाहरूमा आन्दोलन अगाडि बढाइरहेको छ। यसको मुख्य उद्देश्य देशको अर्थतन्त्र बलियो बनाउनु र नेपाली जनताले 250 वर्ष लामो एउटा राजतन्त्र समाप्त गरे, त्यसमाथि खतरा उत्पन्न हुन्छ, त्यो रक्षा गर्नु पनि हाम्रो काम हो।
यसअघि राष्ट्रिय जनमोर्चाले राजधानीमा पत्रकार सम्मेलन गर्दै चैत 24 गतेदेखि 30 गतेसम्म साप्ताव्यापी राजधानी केन्द्रित आन्दोलन गर्ने घोषणा गरेको थियो। पछिल्लो समय राजावादीहरूले व्यवस्था विरोधी प्रदर्शन सुरु गरेका बेला जनमोर्चाले पनि आफ्ना माग राख्दै सडकमा ओर्लिएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ सृष्टि साई, काठमाडौँ।